सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानको उपासना सुनिरहनुभएका यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज मैले बिहानीको उपासनाको निम्ति यूहन्ना 12:26 पदलाई लिएकी छु। यहाँ लेखिएको छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। यो पदमा हामीले हेर्छौँ भने यहाँ सेवाको बारेमा लेखिएको पाउँदछौँ। सबैभन्दा पहिला हामी हेर्नेछौँ सेवा भनेको के हो। यो केवल कुनै काम गर्नु मात्र होइन, यो भनेको येशूको जीवनशैली पछ्याउने कुरा हो। यस पदमा हामीले पाउन सक्छौँ कि येशूले हामीलाई निम्तो दिनुभएको छ, जस्तै कि सेवा गर्ने निम्तो दिनुभएको छ, पछि लाग्ने, मसँग रह र परमेश्वरको सम्मान प्राप्त गर। यस प्रकारका निम्तोहरू परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। साँचो सेवा भनेको येशूको पछि लाग्नु हो। लेखिएको छ, जो मलाई सेवा गर्छ उसले मेरो पछि लागोस्। सेवा भनेको येशूको जीवन अनुसार हिँड्नु हो। उहाँले जुन प्रकारको जीवनशैली जिउनु भएको थियो, जस्तै विनम्रताको, प्रेमको, क्षमाको, आत्मत्यागको, त्यस्तो प्रकारको जीवनशैली हामीले जिउनु पर्दछ। उहाँले माया गर्नुभयो, क्षमा दिनुभयो र नम्र हुनुभयो। हामीले पनि त्यही आज गर्नुपर्दछ। उदाहरणको लागि एउटा विद्यार्थीले आफ्नो गुरुले गरेको सबै सिक्छ र पालना गर्छ। यूहन्ना 10:11 लेखिएको छ, म असल गोठालो हुँ। असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। आज हामी त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसै गरी जहाँ म हुन्छु त्यहाँ मेरो सेवक पनि हुनेछ भनेर लेखिएको छ। यदि हामीले उहाँलाई पछ्यायौँ भने उहाँ सधैँ हाम्रो साथमा हुनुहुनेछ। उहाँले कहिले पनि हामीलाई छोड्नुहुने छैन। हामी दुःखमा छौँ भने पनि येशू त्यही हुनुहुन्छ। जसरी पिता आफ्नो बालबच्चाको साथमा हुन्छ, त्यस्तै गरी येशू पनि आफ्ना सेवकको साथमा सधैँ हुनुहुन्छ। यो पदले हामीलाई बताउँछ कि येशूको सेवकहरू उहाँको उपस्थितिमा रहने विशेष अधिकार पाउँछन्। र त्यसै गरी यो पदमा हामीले पाउँदछौँ कि जो मानिसले मलाई सेवा गर्छ मेरो पिताले उसलाई सम्मान गर्नुहुन्छ। परमेश्वर स्वयंले सेवकलाई सम्मान गर्नुहुन्छ। यो संसारमा धेरै पटक साँचो सेवकको कदर गरिँदैन, तर परमेश्वर भन्नुहुन्छ, म तिमीलाई सम्मान गर्छु। उहाँले हाम्रो सेवा देख्नुहुन्छ। संसारले नदेखे पनि परमेश्वरले देख्नुहुन्छ र उहाँले सम्मान दिनुहुन्छ। येशू चाहनुहुन्छ कि हामी उहाँको पछि लागौँ, उहाँसँगै बसौँ र परमेश्वरबाट सम्मान पाऊँ। यदि तपाईँले येशूको निम्ति सेवा गर्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। तपाईँको सेवा खेर जाने छैन। तपाईँ स्वर्गीय सम्मानको योग्य हुनुहुन्छ। अन्तिममा म कलस्सी 3:23 पढेर आजको उपासनालाई अन्त्य गर्नेछु। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आमेन। परमेश्वरको महिमाको निम्ति सबैलाई जय मसीह।